आम नागरिकहरू जो यति बेला घरमा बसिराख्नु भएको छ, यो समयमा जो बाहिर निस्कन सक्ने, आजको दिनमा त्यो अनावश्यक रूपमा बाहिर निस्कन सक्ने सम्भावना त छैन, तर बाहिर निस्कन सक्ने सम्भावना नहुँदा नहुँदै पनि यदि समाजको लागि र यो सङ्कटको घडीमा हामीले एक अर्को मानवलाई कसरी सहयोग पुर्याउन सक्छौँ भन्ने कोणबाट चाहिँ जो बाहिर निस्किएर पनि सहयोग पुर्याइराख्नु भएको छ भने, जो घरमा बसिराख्नु भएको छ र त्यो सहयोग पुर्याउन सक्ने सामर्थ्य राख्नुहुन्छ भने उहाँहरूको लागि पनि त्यो अभिप्रेरणा मिलोस् भन्ने कोणबाट हामीले यो कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। त्यस्तै गरी यति बेला हाम्रो सम्पर्कमा अमित मेचे जोडिसक्नु भएको छ, जसले प्रहरीलाई सुरक्षा सामग्री वितरण गर्नुभएको थियो। उहाँको समूहले प्रहरीलाई सुरक्षा सामग्री वितरण गरेको थियो। अमित, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँहरूले गरिराखेको प्रयासको विषयमा पहिला आम दर्शकलाई जानकारी गराइदिनुहोस् न।
हामीले चाहिँ तपाईँको यहाँ हामीसँगै बस्ने तिन चारजना साथीहरू मिलेर जुन अहिले पहिले त हामीले बाहिर हेर्थ्यौँ, 2 दिन लकडाउन भएको थियो र जुन प्रहरी साथीहरू चाहिँ बिना मास्क खुल्ला हिँडिराख्नु भएको थियो। अनि उहाँहरूलाई देख्दाखेरि अब जस उहाँहरू हाम्रो रक्षाको लागि हिँड्नु भएको छ, उहाँहरूलाई के भइहाल्यो भने त कसले हेर्ने? अनि फेरि राज्यले पनि चाहँदा चाहँदै पनि सकेको छैन भन्ने हामीले सुनेको थियौँ, किनभने संसारभरि नै यसको क्राइसिस छ भनेर सुनिरहेको थियौँ। त्यो भएर अब मैले त्यो पिपिई भनेको के रहेछ भनेर सर्च गर्दाखेरि त्यो पिपिईमा 3-4वटा के के पर्दो रहेछ, जसमा यो फेस सिल्ड, यो मुख छोप्ने चाहिँ मैले देखेँ। अनि यो पनि अलिक प्रभावकारी हुन्छ कि भनेर मेरो साथी र मैले हाम्रो टिचिङ हस्पिटलमा एउटा डक्टर हुनुहुन्छ रोमी दाहाल, अनि उहाँसँग चाहिँ यसो कन्सल्ट गर्दाखेरि हुन्छ त, केही नहुनुभन्दा हुनु राम्रो हो, यसले तपाईँको अब कोरोना सर्ने भनेको आँखा, नाक, मुख, कानबाट हो, त्यही भएर यसले यसलाई सेभ गर्छ, यो उपयुक्त नै हुन्छ, यसलाई बनाएर गएर केही हदसम्म चाहिँ रोकथाम हुन्छ भनेपछि अनि यो चाहिँ सुरु प्रयास गरेको थियौँ हामीले आफैलाई नै लाउने भनेर। पछि त हामीले अनि प्रहरीहरूलाई नै वितरण गऱ्यौँ, यो लगभग हामीले 400 वितरण गऱ्यौँ र पछि तपाईँको भक्तपुर क्यान्सर हस्पिटल अनि त्यसपछि यता हाम्रो यो माइती घरको के अरे न्युरो हस्पिटल छ अन्नपूर्ण, त्यहाँबाट पनि आउनुभयो र अहिले पनि आउँदै हुनुहुन्छ, जसो सेफ छ भनेर भन्दै हुन्छ। हामी चाहिँ आफूले जति सक्छौँ त्यो बनाउँदैछौँ सर अहिले।
यहाँहरूको समूहमा चाहिँ को को हुनुहुन्छ अनि यस्तो कर्म गर्नको लागि केले अभिप्रेरित गर्दो रहेछ, त्यो विषयमा पनि आम दर्शकलाई जानकारी गराइदिनुहोस् न।
सर यो बनाउनेमा चाहिँ यहाँ एउटा दाइ हुनुहुन्छ, मेरो दाइ खडानन्द सिलवाल, र एउटा भाइ हुनुहुन्छ भूपाल थापा भन्ने ऊ, अनि हामीले यो सिलाउनमा चाहिँ मद्दत गर्ने हामीसँगै हुनुहुन्छ लक्ष्मी महर्जन भन्ने। अनि हामी चारजना मिलेर चाहिँ कति सक्छौँ, कहिलेसम्म सक्छौँ भनेर गरिरहेछौँ। अहिले हामी दिनको 150देखि 200 पिस बनाइरहेका छौँ। अनि त्यसपछि तपाईँको अब यो जहिलेसम्म गरिन्छ सर, यो चाहिँ कसरी प्रेरित भयो भने जो बाटोमा पनि देखिन्थ्यो, अनि अब हामी यो तपाईँहरूकै सञ्चार माध्यमबाट धेरै हरेकले आफ्नो आफ्नै किसिमले समाचार दिइराख्दाखेरि हामी सुनिरहेको थियौँ क्या सर त्यहाँनिर। अब पिपिई आएन के आएन, अब डक्टरले हाम्रो सुरक्षा गर्नु गइरहेछ, उहाँहरूकै सुरक्षा छैन त कसरी गर्छ भन्ने सर त्यहाँ हामीलाई लाग्थ्यो कि। अनि झापामा मेरो एउटा साथी छ सागर शिवकोटी भन्ने, उस र मैले सल्लाह गरेपछि यस्तो यस्तो गरिहेरौँ, यसले चाहिँ अब केही रोक्छ भन्ने जस्तो लाग्यो भने हामी दिएर गरौँ न त भन्ने त सर जस यो लगाइराख्नु भएको छ। अहिले हामीले म यहाँ दिल्ली बजार बस्छु, यो लोकल एरियाको हामीले पसलहरूमा सबैलाई दिइसकेको छौँ, उहाँहरूले चाहिँ यो लाएर आफ्नो पसल खोलेर जस के के बेच्ने छ बेच्नुहुन्छ।
अहिलेसम्म कतिजना जतिलाई चाहिँ यहाँहरूले वितरण गरिसक्नु भएको छ?
सर? अहिलेसम्म हामीले अहिले अघि 2 बजीसम्ममा हामीले सर तपाईँको लगभग 600 जना जतिलाई दिइसक्यौँ सर यो।
हस्, यहाँले गर्नुभएको यो प्रयासलाई निरन्तरता दिनुहोला।
हजुर, हस्
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् त धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अमित मेचे, जसले प्रहरीलाई सुरक्षा सामग्री वितरण गर्दै आउनु भएको छ र त्यसलाई अहिले पनि निरन्तरता दिइराख्नु भएको छ। प्रहरी प्रशासन जो आजको दिनमा अग्रपङ्क्तिमा छ, सरकारले जुन लकडाउन घोषणा गरेको छ त्यसको कार्यान्वयन गर्नको लागि, त्यसको पालना गराउनको लागि प्रहरीहरू यति बेला सडकमा खटिराखेका छन्। चिकित्सकहरू जो यति बेला तपाईँ हाम्रै सुरक्षाको लागि अस्पतालमा कोरोना विरुद्धको लडाइँको अग्र मोर्चामा अगाडि बढिराखेका छन्, नर्सहरू, त्यस्तै गरी स्वास्थ्य कर्मीहरू, सम्पूर्ण स्वास्थ्य कर्मीहरू यो लडाइँमा सबैभन्दा प्रभावकारी ढङ्गले अगाडि बढिराखेको अवस्था छ। नेपालमा मात्र होइन, विश्वभर नै उहाँहरूकै साथ सहयोगकै कारणले गर्दाखेरि कोरोनालाई जित्न सकिन्छ भन्ने त्यो देखिएको पनि छ। र चीनमा पनि यहाँले देख्नुभयो, चीनमा धेरै हदसम्म आजको दिनमा धेरै व्यक्तिहरू जो कोरोना सङ्क्रमित थिए उनीहरूलाई निको बनाउने काममा पनि सबैभन्दा प्रभावकारी भूमिका भनेकै चिकित्सकहरूको र स्वास्थ्य कर्मीहरूको रहेको थियो र सुरक्षाकर्मीहरूले यी सम्पूर्ण व्यवस्थापनको लागि पनि त्यतिकै महत्त्वपूर्ण भूमिका खेलेका थिए। यसै विषयमा हामीसँग केही समय अगाडि मात्र सुरक्षाकर्मीलाई सुरक्षा सामग्री वितरण गरेका अमित मेचेसँग हामीले जोडिएका थियौँ।